मानव अधिकारका भित्र जे जति अपाङ्गताका अधिकार छन् त्यसलाई चाहिँ स्वतःस्फूर्त अपाङ्ग मैत्री रूपमा ढङ्गले चाहिँ अपाङ्ग मैत्री ढङ्गले रूपमा चाहिँ त्यसलाई उल्लेखनीय रूपमा राम्रो भूमिका खेलेर चाहिँ त्यो मानव अधिकार चाहिँ प्रत्याभूति गरेर त्यो मानव अधिकारलाई चाहिँ स्वतःस्फूर्त चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यान्वयन गरिदिनुपर्छ।
सरकार र मानवाधिकारहरूले चाहिँ अपाङ्गहरूको लागि चाहिँ भनौँ जुन आवश्यकहरू छ त्यो कुरा चाहिँ सरकारहरूले अपाङ्गहरूको निश्चित गर्नुपर्छ।
मानव अधिकारबाट पनि हामीलाई चाहिँ अपाङ्गहरूको हक हितको लागि चाहिँ त्यो आवाज उठाउनु पर्छ होइन।
अपाङ्गताको क्षेत्रलाई पनि एउटा समावेशीको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ।
UNCRPD भनेर नेपाल सरकारले 2006मा हस्ताक्षर गरेको छ। त्यसलाई नै त्यसमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारहरू सम्पूर्ण त्यसमा समावेश गरिएको छ। धारा 1, 2, 3 भनेर त्यसरी नै बुँदागत रूपमा सबै समावेश गरिएको छ। त्यसैलाई नै कार्यान्वयन गरिदियो भने सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारहरू त्यसैमा नै उल्लेखित छ।
सरकार र सरकारवालाले सबभन्दा प्रथम त सरकार यस्ता कार्यक्रम ल्याउनु पर्यो कि जुन कार्यक्रमकोबाट अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने सोचमा परिवर्तन होस्।
अपाङ्गता भएका व्यक्तिहरूको होइन सुरुमा त शिक्षाको कुरा होइन, स्वास्थ्यको कुरा, रोजगारीको कुरा चाहिँ उनीहरूले प्रत्याभूति पाउनु पर्यो र संविधानमा जुन कुरा उल्लेख गरिएको छ आधारभूत आवश्यकताका अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकारको कुरा, त्यो कार्यान्वयनको पाटोमा चाहिँ सरकारी पक्षबाट सरकारवाला निकायहरूले जोड दियो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अलिकति भए पनि आफ्नो अधिकार प्राप्त भएको चाहिँ महसुस गर्नेछन्।